नमस्कार दर्शकवृन्द, यहाँहरूलाई गोल मिडियाद्वारा प्रस्तुत गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले गोल्टक कार्यक्रममा विभिन्न विषयमा छलफल र संवाद गर्दै आएको कुरा यहाँहरूलाई अवगत छ र विशेष गरी हामीले आवाजविहीनहरूको आवाजलाई यस टक सो मार्फत सरकार समक्ष पुर्याउने प्रयास पनि गरेका छौँ। आवाजविहीनहरूको आवाज सरकारले सुनोस् र उहाँहरूको अधिकारलाई चाहिँ पूर्णता दियोस् भन्ने यस कार्यक्रमको प्रमुख उद्देश्य पनि हो। र सोही क्रममा आज हामीले विशेष गरी थकाली समुदायको विषयमा चर्चा गर्नेछौँ, संवाद गर्नेछौँ। दर्शकवृन्द, हाम्रो अतिथिजी हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ थासाङ गाउँपालिकाभित्र पर्ने 13 मुखिया प्रणाली मध्येको खन्ती सौरु गाउँपालिका गाउँका मुखिया हुनुहुन्छ, सुवर्ण गौचनजी हुनुहुन्छ। हामीले आज विशेष गरी मुस्ताङमा रहेका थकाली समुदायको भाषा, धर्म, संस्कृति, रहनसहन के छ त, यो विषयमा घनीभूत रूपमा चर्चा गर्नेछौँ, संवाद गर्नेछौँ। दर्शकवृन्द, हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अनि यति बेला के गरिराख्नु भएको छ, केमा व्यस्त हुनुहुन्छ?
हाम्रो यहाँ महिला आदिवासी जनजाति महासङ्घको जुन हाम्रो उपाध्यक्ष कल्पना भट्टचन हुनुहुन्छ, उहाँको निमन्त्रणामा म अस्ति मात्रै आइपुगेँ।
हजुर।
उहाँको जुन मातृभाषा जनचेतनामूलक मातृभाषा जुन 2 दिने कार्यक्रम रहेछ, त्यसमा उहाँले चाहिँ मलाई निमन्त्रणा गर्नुभएको थियो।
हजुर।
त्यतिको लागि म आइपुगेँ र हजुरहरूसँग भेट हुन पाइयो, खुसी लाग्यो, धेरै कुराकानी गर्न पाइयो, भलाकुसारी गर्न पाइयो।
हजुर।
विभिन्न सङ्घ संस्थाका जुन हाम्रो के अरे जुन हाम्रो राष्ट्रिय प्रतिष्ठान उत्थान प्रतिष्ठानका अधिकृतज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँसँग पनि भेट हुन पाइयो र धेरै खुसी लाग्यो।
हजुर। अब साँच्चै नै भन्नुपर्दा मुस्ताङमा रहेका थकाली समुदायको ऐतिहासिक परिचय के छ, कसरी चिन्न, हामीले कसरी चिन्न सक्छौँ? यहाँ त मुखिया पनि हुनुहुन्छ।
हजुर, खास त हाम्रो यो थासाङ गाउँपालिका घाँसदेखि टुक्चेसम्म हाम्रो यो 13 गाउँ छ।
हजुर।
13 गाउँमा हामी 13 मुखिया छौँ र 13 मुखिया मध्येमा एकजना अलिकति अनुभवी अनि अलिकति सबै कुरा जान्ने, उहाँलाई चाहिँ हामीले मिर मुखिया भनिन्छ। र 13 मुखिया मध्येमा एकजना हाम्रो के अरे मिर मुखिया हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ लिडर, जस्तो अध्यक्ष, संस्थाको अध्यक्ष भने जस्तै हाम्रो 13 मुखियाको लिडर हुनुहुन्छ। उहाँको नाम चाहिँ ज्वार भट्टचन हो। उहाँको गाउँ चाहिँ कोबाङ हो र मेरो गाउँ चाहिँ अघि नै भनिसक्नु हजुरले, सौरु खन्ती गाउँको मुखिया म।
हजुर।
र हाम्रो यो चाहिँ थासाङ गाउँपालिकाभित्र पर्छ।
हजुर।
हजुर
र हजुरहरूले चाहिँ यो मुखिया प्रणाली राख्नुभयो होइन, यो चाहिँ छनौट कसरी गर्नुहुन्छ अनि मुखिया भइसकेपछि के के कामहरू गर्नुहुन्छ समुदायको लागि?
हजुर। ए जुन हाम्रो 13 मुखिया प्रणाली चाहिँ हाम्रो उहिलेदेखि जिजु बाजेबाटै जुन यो घाँस गाउँदेखि टुक्चे गाउँसम्म हाम्रो 13 मुखिया।
हजुर।
अहिले हाम्रो थासाङ गाउँपालिका नामाकरण भएको छ। यो अहिले मात्र होइन कि पहिलादेखि नै हाम्रो यो 13 मुखियाको गाउँ हो। र 13 मुखिया 13 जुन हामी गाउँको मुखियाहरूले आफ्नो गाउँहरूलाई संरक्षण गर्ने, जुन जस्तो के अरे वन जङ्गलहरू संरक्षण गर्ने, अनि गाउँमा आफ्नो आफ्नो गाउँमा परेका सानातिना झैझगडाहरू पनि हामीले त्यही गाउँमा नै मिलाइन्छ, मिलाउँछ।
हजुर। मुखिया मार्फत नै मिलाउनुहुन्छ?
हजुर, ठुल्ठुलो केसहरू त अब धेरै नै मिलाउनै सकिएन भने त अब अहिले यसो गाउँपालिकामा जान्छ, नत्र भने अहिलेसम्म सबैभन्दा यो जुन केस नपर्ने जिल्ला नै मुस्ताङ जिल्ला हो। जुन झै झगडा यस्तो केस धेरै पर्दैन।
है?
यो चाहिँ हामीले सबै ठाउँकोले भन्नुहुन्छ कि मुस्ताङ जिल्ला चाहिँ एकदम शान्त छ, त्यहाँ चाहिँ झै झगडा भन्ने कुरा केही हुँदैन। अब मुखियाहरू हुने भएर सानातिना झगडाहरू सबै गाउँमै मिलाउनुहुन्छ भनेर सबैजनाले भन्नुहुन्छ। र यो चाहिँ हाम्रो पहिलादेखिको प्रणाली भएको हुनाले यो हाम्रो 13 मुखिया प्रणाली छ।
हजुर।
त्यसमध्येमा म चाहिँ खन्ती सौरु गाउँको मुखिया पर्छ।
अब सकभर चाहिँ आफ्नै त्यही मुखिया प्रणालीबाट नै त्यहाँको झै झगडा केही समस्या पऱ्यो भने त्यसरी चाहिँ यहाँले मिलाउनु हुँदो रहेछ।
झगडा मिलाउने। हजुर
र अर्को कुरा जस्तै थकाली समुदायभित्र होइन, मुस्ताङमै हामी आज कुरा गर्नेछौँ, त्यहाँ महिलाको प्रतिनिधित्व होइन, जस्तै यहाँ त अझै मुखिया नै हुनुभयो, महिला र पुरुषमा चाहिँ यसरी मुखिया बनाउँदाखेरि कुनै त्यस्तो भेदभावहरू गरिन्छ कि गरिन्न?
हजुर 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 हजुर
कुन आधारले चाहिँ छनौट गरिन्छ, जस्तै योग्यताको आधारले कि होइन, अनि कुनै हुन्छ नि एउटा प्रणाली मुखिया छनौट गर्दाखेरि के?
हजुर हजुर। मुखिया छनौट गर्दाखेरि अब गाउँमा अलिकति प्रतिनिधि अलिकति जान्ने अनि अलिकति अब सबैलाई बुझाउन सक्ने, जस्तो कुनै झगडा पर्दाखेरि कुनै हुन्छ नि दुई गाउँ दुईटाको बिचमै झगडा हुने हो होइन, उनीहरूलाई सम्झाउन सक्ने क्षमता भएको र अलिकति बुद्धिजीवी त्यस्तो गरे त्यस्तो जो छ उसैलाई चाहिँ हामीले गाउँबाट भेदभाव छैन, क्षमता भेट सक्छ, अलिकति क्षमता छ, उसको खुबी छ, उसलाई चाहिँ हामीले छनौट गर्ने व्यवस्था छ।
हजुर हजुर। त्यही त, त्यस्तोमा चाहिँ महिला र पुरुष भनेर भेदभाव गरिन्न, त्यो चाहिँ क्षमता भएको व्यक्ति जसले चाहिँ मिलाउन सक्छ त्यहाँ भएको। हजुर। र अर्को कुरा जस्तै अब थकाली समुदाय त अब एकदमै खानपानमा पनि अहिले थकाली भेराइटी भनेपछि त नेपाल मात्रै होइन कि अन्तर्राष्ट्रिय स्तरमा नै एकदम चर्चित छ कि यहाँहरूको यो खानपानको रीति अब त्यो संस्कार संस्कृतिहरू कस्तो छ त्यहाँ चाहिँ झल्काइदिनुहोस् न।
हजुर हजुर। हाम्रो जुन खानपानको रीतिथिति चाहिँ हाम्रो थकालीहरूको पहिल्यैदेखि उहिले अहिले थकाली भान्सा भनिन्छ भने पहिला पहिला चाहिँ के अरे थकाली खाना भनिन्थ्यो। अहिले चाहिँ थकाली खानाबाट थकाली भान्सा परिवर्तन भयो।
हजुर।
र हाम्रो थाक्खोलामा चाहिँ थकालीहरूले सफा गरेर पकाउने, सफा सुग्घर गर्ने, अनि उहाँहरूले चाहिँ आफैले पकाउने, अरूलाई नलगाउने, आफैले नै राम्रोसँग पकाउने, सफा सुग्घर गर्ने। फेरि त्यो पनि भयो। अनि जुन हाम्रो पाहुनाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बस्नुहोस् खानुहोस्, आफूले नखाएर भने उहाँहरूलाई बस्नुहोस् खानुहोस् भन्ने हाम्रो सत्कार। जो आउनु भए पनि हामीले एक कप घरमा आउनुभयो भने एक कप चिया खुवाएरै पठाउँछौँ, खाली हात फर्काउँदैनौँ।
खाली हात फर्काउनुहुन्न।
र खानुहोस् बस्नुहोस् भन्ने। अनि हामीले चाहिँ थकालीहरूको खाना मिठो भनेपछि थकालीहरूले पकाएको खाना चाहिँ आफैले नै पकाउने, जुन कि अरू जस्तो छ अरूलाई पकाउन दिएर मैले पकाएको नभन्ने कि आफैले नै मेहनत गरेर पकाउने कि, अनि आफै स्वावलम्बी बनेर पकाउने हुनाले।
हजुर, भनेपछि आफै स्वावलम्बी बन्नु पर्दो रहेछ।
अनि फेरि सफा सुग्घर, एउटा सफा सुग्घरको पनि धेरै चाहिन्छ, सफा सुग्घर गरेर पकाउने हुनाले अहिले संसारभरि नै थकाली खाना ब्रान्डेड बनि।
ब्रान्डेड नै बनिसकेको छ होइन। अनि अर्को यहाँहरूको धर्म सम्बन्धी पूजापाठमा यहाँहरू त हुन त अब बुद्ध धर्मप्रति नै भनौँ न आस्थावान हुनुहुन्छ नि, यहाँहरूको पूजापाठ त्यो धार्मिक पक्ष कस्तो छ होला अहिलेसम्म पनि?
हजुर हजुर। ए हाम्रो धर्म चाहिँ अब बुद्ध धर्म मान्छौँ हामीले। अनि फेरि अरू गुम्बाहरू छन् हाम्रो, हामी थकालीहरूको 9वटा गुम्बा छ।
हजुर।
सौरु गुम्बा, अनि खन्ती गाउँमा नरसाङ गुम्बा, अनि कोबाङमा मनेलाकाङ गुम्बा, अनि नाकुममा नाकुमको गुम्बा, अनि त्यसपछि के अरे उता छैरोमा गुम्बा, र हाम्रो 9 गुम्बा छ। गुम्बाहरूमा पनि हामी पूजापाठ गर्छौँ। अनि त्यस मध्येमा नरसाङ गुम्बा, जुन हाम्रो नरसाङ गुम्बा चाहिँ खन्तीको माथि पर्छ, तपाईँहरू मुक्तिनाथ जाँदा पनि देख्न सक्नुहुन्छ नरसाङ गुम्बा, के त्यही बाटै भएर जानुपर्छ, देउताको थान चाहिँ अलि माथि पर्छ।
हजुर, त्यही गेट भएर जानुपर्छ।
र नरसाङ गुम्बाको अध्यक्ष पनि छु म।
हजुर। ए ए
र नरसाङ गुम्बा चाहिँ अरू बुद्ध भगवानको गुम्बाभन्दा अलिकति फरक छ, किनभने नरसाङ गुम्बामा चाहिँ चोखो निस्तो गर्नुपर्ने, त्यो जस्तो कि विधवा एक वर्ष नपुगेको विधवाहरू त्यहाँभित्र पस्न पाउँदैन, अनि एक वर्ष नपुगेको टुरा टुरीहरू पनि भित्र पस्न पाउँदैन, चोखो निस्तो गरेर पूजा गर्नुपर्छ नरसाङ गुम्बामा।
ए ए हजुर।
र नरसाङ गुम्बामा चाहिँ कसैले चाहिँ भक्कल गरेर के मलाई यस्तो मैले यस्तो चाहेको जस्तो पुऱ्याइदिनुहोस् भनेर भक्कल गर्नुहुन्छ। अनि त्यो भक्कल पुग्यो भने पूजा गर्न जानुहुन्छ दर्शनार्थीहरू।
ए ए
र त्यस कारणले नरसाङ गुम्बा पनि हाम्रो 9 थकालीहरूको 13 मुखिया मध्येकै 13 गाउँ मध्येकै गुम्बा हो। 13 गाउँ मध्येकै गुम्बामा हाम्रो खन्ती गाउँको माथि नरसाङ गुम्बा चाहिँ अलिकति फरक, चोखो निष्ठो गर्नुपर्ने, भएको हुनाले त्यहाँ चाहिँ के अरे भक्कल गरेर पूजा गरेपछि आँटेको पुग्छ भन्ने जुन परम्परा किंवदन्ती छ।
हजुर। जनविश्वास जनविश्वास भनौँ न।
र त्यस जुन नर्साङ गुम्बाको म अध्यक्ष पनि छु।
त्यही त।
र अरू गुम्बाहरूमा चाहिँ बुद्ध भगवानको पूजा हुन्छ। र अरू गाउँ गाउँमा फेरि हाम्रो सिद्ध पूजा, माई पूजा भन्ने चलन पनि छ, जुन हिन्दू जस्तो कुखुरा काटेर माई पूजा गर्ने, अनि के अरे सिद्ध पूजामा सेतो के अरे ऊ भेडा काट्ने, अनि त्यो पनि हामीले गरिन्छ।
भेडा।
अब यो धोन्जे पूजा भन्छ हाम्रो यो जुन
हजुर।
असारमा पनि हामीले धोन्जे पूजा गरिन्छ। र यसरी हामीले बुद्ध भगवानको पूजा पनि गर्छौँ, पूजापाठ पनि गर्छौँ लामाद्वारा। तर अरू हाम्रो गाउँको जुन हुन्छ नि गाउँमा भएका पूजाहरू चाहिँ पुजारीहरूद्वारा पूजाआजा गरिन्छ।
त्यसरी पूजा गर्नु, पूजा।
अनि नर्साङ गुम्बामा चाहिँ लामा त लामाद्वारै गरिन्छ, तर अलिकति त्यहाँ चाहिँ बुद्ध धर्मको लामा त लामाले गर्नुहुन्छ, तर अलिकति चाहिँ विधुवाहरू टुराटुरीहरू एक वर्ष नहुँदासम्म त्यहाँभित्र पस्न पाउँदैन, त्यो एउटा फरक छ।
त्यही त, त्यो त्यहाँ पस्नै नहुने कारण केही रहेछ र?
त्यहाँ के छ भनेपछि हाम्रो नर्साङ गुम्बामा जुन यो के अरे पहिला नर्साङ गुम्बाको देउता चाहिँ के अरे मृगको रूप धारणा गर्नुभएको थियो अरे।
ए
अलिकति मृगको रूप धारणा गरे भएर त्यो जौँ हजुरलाई थाहा छ नि, जौको हरियो चास के भर्खर उम्रेको हरियो चास त्यो खानालाई मृगको रूपमा आउनुभएको रहेछ भगवान्, मृगको रूप धारण गरेर।
हजुर। भनौँ न भगवान् त्यति बेला। हजुर।
अनि त्यसपछि त्यो मृगलाई मार्ने भनेर हाम्रो थकालीहरू धनुवान, पहिला पहिला धनुवान चलाउँथ्यो, धनुवान चलाएर मृगलाई मार्ने, यो मृगले हाम्रो जौँ खाइदियो।
धनुषबाण। हजुर। हजुर।
पहिला पहिला त जौँ हो नि त प्रशस्त हुने त्यतातिर, अनि जौँ खाइदियो, यो मृगलाई मारौँ भनेर सबै सिकारीहरूले त्यहाँ एउटा कोम्बौ भन्ने ओडार छ बोक्सी खोलाको माथि, त्यो ओडारमा त्यो मृगलाई हामी सिकारु सबै वरिपरि भएर त्यो ओडारमा पारौँ अनि त्यो मृगलाई मारौँ भनेर त्यस्तो सिकारीहरूले सल्लाह गर्नुभएको बेलामा अनि वरिपरि सिकारीहरू सबै वरिपरि भएर त मृग त ओडारमा पर्नै भयो।
हजुर। हजुर।
ओडारमा परेपछि सबै सिकारीले धनुवान हान्न लाग्दाखेरि त त्यहाँबाट देउता उत्पन्न हुनुभएछ, मृगबाट देउता उत्पन्न हुनुभएछ।
ए त्यही त।
अनि त्यो उहाँले के भन्नुभयो भने म चाहिँ मृग होइन, तिमीहरूले मलाई मार्न सक्दैनौ, तिमीहरूले मलाई मैले भने जस्तो गर्छौ भने म तिमीहरूको रक्षा गर्छु भनेर उहाँले बोल्नुभएछ कि।
हजुर।
त्यो भनेपछि उहाँहरू सबै सिकारीहरू दङ्ग परेर हो भगवान् पो हुनुहुँदैछ, हामीले त गल्ती गरेछौँ यो भनेर।
त्यही त।
अनि त्यहाँपछि हजुरले जे भन्नुहुन्छ हामी त्यही गर्छौँ भनेर हाम्रो थकाली दाजुभाइहरूले भन्नुभएछ। अनि त्यही भएर उहाँले के भन्नुभएछ भने मलाई चाहिँ यसरी तिमीहरूले मैले भनेको तिमीहरूले मान्छौ भने तिमीहरूको मैले रक्षा गर्छु भन्नुभएपछि सिकारी हाम्रो पुर्खाहरूले चाहिँ हुन्छ हजुरले के भन्नुहुन्छ त हामी गर्छौँ मान्छौँ भनेर सबैले बिन्ती जोडेछन्।
हजुर।
जोड्दाखेरि उहाँले के भन्नुहुन्छ, मलाई चाहिँ तिमीहरूले अग्लो डाँडामा राख्नुपर्छ अनि मलाई आलो विधवा नदेखाउनु, एक वर्ष नपुगेको विधवा नदेखाउनु, एक भन्नुभएको, एक वर्ष नपुगेको टुराटुरी नदेखाउनु र मलाई अग्लो ठाउँमा लगेर मलाई तिमीहरूले थपना गरेर राख्यो भने म तिमीहरूको रक्षा गर्छु भन्नुभएछ कि।
उहाँले आफै भन्नुभयो है। हजुर।
अनि त्यसो भन्नुभएर जाँदाखेरि अनि त्यो केङ्गोर भन्ने त्यसरी डोलामा हालेर सबै हाम्रो पुर्खाले अब भगवान् भनेपछि त सबैलाई उ भयो नि होइन, विश्वास भयो।
एउटा विश्वास भइहाल्यो।
अनि डोलामा हालेर बाजा बाजा गाजा गरेर लगेर जाँदाखेरि लार्जुङको छेउमा एउटा रुख छ, केङ्गोर भन्ने रुख छ, त्यहाँ पुग्दाखेरि एउटा डोलामा हालेर लगेर त्यहाँ पुग्दाखेरि एउटा विधवाले चाहिँ खै खै के ल्याउनु भएछ भेनाजुले भनेर हेरेछ अरे कि।
हजुर। ए
हेर्दाखेरि उहाँले चाहिँ थुक्क भनेर यस्तो भन्नुभएको र उहाँको मुन्टो पनि अलिकति बाङ्गे छ कि,
है, त्यस्तो भन्ने बित्तिकै होइन, हेर्नु त भगवान्को शक्ति।
शक्ति थुक्क भनेर यसो अलिकति बाङ्गे छ। अनि त्यहाँबाट उहाँको बक्के पनि बस्यो अरे कि देउता बस्यो, बाङ्गे भयो।
बक्की नि बस्यो, टाउको नि बाङ्गी भयो।
भनेपछि अब किन भगवान्ले त पहिले नै त्यो भनिसक्नु भएको थियो नि त।
भनेपछि भनिसक्नु भएको थियो। अब त्यो विधवाले थाहा नभएर गयो हेर्न, के रहेछ भने उसलाई त के थाहा भयो र होइन, अब अरूलाई पनि के थाहा होइन।
त्यही त।
डोलामा हालेर ल्याउँदाखेरि खै खै के ल्याउनु भएछ भने हेर्दाखेरि त भगवान्ले त थुक्क अब मैले नदेखाउनु भनेको भनेर त्यसो थुक्क गरेर यस्तो अलिकति उ छ कि हजुर जानुभयो त्यो भएको हुनाले विश्वास।
जस एउटा धार्मिक जनविश्वास एउटा रहेछ। र अर्को कुरा जस्तै मुक्तिनाथ होइन, जस्तै यो हजुरले नरसङ गुम्बाको जुन एउटा कथा होइन, यहाँले चाहिँ त्यो अवतारको बारेमा उहाँले भन्नुभएको कुरा यहाँ भन्दै गर्दाखेरि मुक्तिनाथ होइन, त्यहाँ अब बौद्ध धर्म अनुसार पूजा गरिन्छ, हिन्दू धर्म अनुसार गरिन्छ।
हजुर, नरिसाउने एउटा। हजुर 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 हजुर, गरिन्छ गरिन्छ।
र मुस्ताङमा प्रायः जसो चाहिँ सबै त्यो रिसर्च गर्दा पनि बुद्धकै एउटा भनौँ भग्नावशेषहरू छ भन्ने कुरा पनि छ कि त्यो वास्तविकता के रहेछ त्यो अझै यहाँले खुलाइदिनु भए राम्रो हुन्थ्यो नि त।
अब मुस्ताङमा चाहिँ पहिलादेखि अब गुम्बाहरू धेरै हुने हुनाले, अब गुम्बा धेरै हुने हुनाले धेरै जति गुम्बाहरू नै छ, बुद्ध भगवानहरू हुनुहुन्छ।
हजुर।
र मुक्तिनाथमा चाहिँ विष्णु भगवान
ए
जुन हामीले दर्शन गर्छौँ नि, उहाँ चाहिँ अब विष्णु भगवान।
हजुर, त्यहाँ रहेको मन्दिरमा रहेको विष्णु भगवान। हजुर
अनि त्यहाँ पनि यता बत्ती सत्ती बाल्ने त झोमाहरूले गर्नुहुन्छ, 108 बत्ती बाल्ने, यता बत्तीमा बत्ती बाल्नेहरू, बत्तीको अङ्कु बनाउने काम त उहाँहरूले गर्नुहुन्छ।
हजुर।
अनि मुक्तिनाथको मन्दिरमा चाहिँ विष्णु भगवानको अवतार छ र त्यहाँ पनि हामीले के अरे दर्शन गर्छौँ। हामी जुन मुस्ताङमा भए पनि बुद्ध पनि मान्छौँ।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ गोल्टक कार्यक्रम। आज हामीले विशेष गरी मुस्ताङमा रहेर बसोबास गर्नुभएका थकाली समुदायको भाषा, धर्म, संस्कृति र ऐतिहासिक पक्षलाई पनि उजागर गरिरहेका छौँ। हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउनेछौँ, कहीँ कतै नजानुहोला। दर्शकबिन, हामी पुनः गोल्टकमा आएका छौँ र पुनः हामी थकाली समुदायको विषयमा आज हामीले चर्चा गरेका छौँ। समग्र देशभरिका थकाली र अन्तर्राष्ट्रिय स्तरमा त बसोबास गरिराख्नु भएको छ, तर थकालीहरूको उद्गम थलो मुस्ताङको अवस्था र त्यहाँ कसरी भनौँ न आफ्नो जीविकोपार्जन गरिरहेका छन् र उहाँहरूको भाषा, धर्म, संस्कृतिलाई जगेर्ना गर्न के कस्ता पहल गरिरहेका छन् त मुखिया ज्यूहरूले होइन, ती विषयमा हामीले चर्चा गर्नेछौँ र पुनः यहाँलाई चाहिँ गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र अर्को कुरा, यहाँहरूको पुर्खाहरू लामो समय त्यहाँ बसिराख्नु भएको छ, साँच्चै नै यहाँहरूको भाषा, धर्म, संस्कृति, पहिचानलाई बचाउनको लागि स्थानीय तहको सरकारसँग चाहिँ कसरी चाहिँ संवाद गर्नुहुन्छ, के गरिराख्नु भएको छ, सरकारसँग यहाँहरूको पहुँच कतिको छ?
हजुर, अब हाम्रो पुर्खाहरू त्यहीँ जन्मेको, त्यहीँकै बासिन्दा र हाम्रो अब मुखिया चलन, तेरो मुखिया चलन त्यो यथावतै छ।
हजुर,
तर हामी अहिले गाउँपालिका छ, पहिला पञ्चायती व्यवस्था थियो होइन, अनि बिस्तारै बिस्तारै सबै परिवर्तन हुँदै आयो, सङ्घीयता गयो, अनि अहिले चाहिँ गाउँपालिकामा गयो।
त्यही त, सङ्घीयतामा गयो। हजुर।
तर गाउँपालिका गयो भने हामीले मान्छौँ, गाउँपालिका पनि मान्छौँ, गाउँपालिकाको नियमहरू, गाउँपालिकामा के भइरहेछ, के गर्नुपर्छ, उहाँहरूले पनि हामीहरूलाई सरसल्लाह गर्नुहुन्छ। तर हामी गाउँपालिकामा मुखिया भनेर हामीलाई भनेको हुनुपर्छ भनेर हामीले भन्दैनौँ, किनभने उहाँहरूको सरकारको नियम पनि हामीले मान्नै पर्छ।
हजुर,
अब हामी गाउँमा चाहिँ मुखियाको चलन छ, त्यो यथावतै छ, मानिआएको यथावतै छ।
त्यही त, परम्परादेखि मानिआएको होइन।
गाउँपालिकाको नियम चाहिँ हामी सबैले बराबरै मान्छौँ। अनि जुन हाम्रो गाउँमा चाहिँ मुखियाको चलनमा अब पूजाआजाहरू हुन्छ, अनि हाम्रो सहकारी जस्तो हाम्रो यहाँ फाइनेन्सहरू कति बिग्रिरहेका छन् होइन, तर हाम्रो गाउँमा हामी कति यस्तै फाइनेन्स जस्तै 6-6 महिनाको जुन गाउँलेहरूलाई लगानी हुन्छ कि, तर मुखिया भनेर हामीले थुप्रै पैसा खाने दिने त्यस्तो होइन कि, हामी चाहिँ स्वयंसेवक, हामी मुखियाहरूले झैझगडा मिलाउने, पैसा खाने त्यस्तो नसोच्नु होला, किनभने हामी चाहिँ आफ्नो बरु खोल्टीको पैसा सगेर सेवा गर्ने, समाजसेवा, दुःख
हजुर हजुर। हजुर हजुर। समाजसेवा होइन, समाजमा भएको दुःख आफू मात्रै सुखी होइन कि आफ्नो घर परिवार इष्टमित्रहरूलाई पनि यहाँहरूले चाहिँ सुख होस् भनेर कि।
सबैलाई सुख होस्, सुख होस् भनेर गर्ने। बरु आफ्नो पैसा सिद्धियोस्, बरु उनीहरूको झैझगडा मिलाइदिने। अनि उनीहरूलाई जुन अब के अरे जस्तो फाइनेन्स, यहाँ चाहिँ हाम्रो फाइनेन्स भन्छ, उहाँ चाहिँ अब सहकारी के सहकारी जस्तै बचत सहकारी।
सहकारी बचत भनौँ, सहकारी बचत जस्तै।
त्यो चाहिँ के हुन्छ भनेपछि 6-6 महिनाको हुन्छ कि सबै गाउँलेहरूले, जस्तो कि अब यो असार महिनामा सबैले लगेको पैसाहरू सबै बुझाउँछन्।
हजुर।
अनि एउटा सचिव राखेका हुन्छ हामीले, सचिव नि जागिर दिने होइन, उसले पनि अब के अरे स्वयंसेवक लेख्ने, अनि मुखिया अनि सचिव के। अनि मुखियाले चाहिँ अब सबैलाई सूचना दिनुपर्छ, किनभने अब 6 महिना अगाडि अब जेठको 27-28 गते हाम्रो सबै गाउँमा मिटिङ हुन्छ कि आफ्नो आफ्नो गाउँमा।
आफ्नो आफ्नो गाउँमा।
जस्तो मेरो गाउँमा खन्दिसौरो गाउँमा मिटिङ हुन्छ, अब त्यसमा भन्दा मैले 10 दिन अगाडि ल अब यो दिन मिटिङ हुन्छ, सबैले आफूले बोकेको पैसाहरू ब्याजसहित जम्मा गर्नु होला भनेर सूचना दिन्छु।
हजुर, सूचना दिनुहुन्छ।
दिएपछि उनीहरूले साउ ब्याज ल्याउनै पर्छ। जस्तो कि हाम्रो असारको 27 गते गर्छ, कसैले 1 गते गर्छौँ, साउन 1 गते गर्छन्, तर हामीले चाहिँ असारको 27 गते सबैले साउ ब्याज बुझाउने। अनि बुझाएपछि फेरि त्यो पैसा कसलाई चाहिन्छ लौ नाम देऊ भन्ने, फेरि उनीहरूलाई लगानी गर्ने के, अनि त्यो कोषमै राख्ने। त्यो कुनै मुखियाले खाने नै होइन, सचिवले खाने नै होइन, जागिर सागिर केही होइन के, गाउँकै लागि, गाउँकै आफ्नै समुदायको लागि।
हजुर, गाउँकै आफ्नै समुदायको लागि।
अनि त्यसै राख्ने। अनि त्यो सबै साउ ब्याज उनीहरूले बुझाउँछन्। बुझाएपछि सबै हिसाब गर्यो, बुझ्यो, सचिवले हिसाब गरेर बुझ्छ। अनि त्यसपछि फेरि को कोलाई चाहिन्छ, अब कति चाहिन्छ, फेरि सबैलाई दिने, दियो ब्याजमा दियो, फेरि मङ्सिरमा उठाउने, फेरि त्यसरी त्यो गर्ने।
त्यही त, थोरै ब्याजमा दियो होइन। ए, 6-6 महिनामा चाहिँ त्यही गर्ने, त्यसरी चाहिँ चलेको।
अनि त्यो भएको पैसा चाहिँ कुनै बाँध हाल्ने हुन्छ कि गाउँकै लागि के, त्यहाँ त खोला छ नि कालीगण्डकी, कालीगण्डकी भएको हुनाले बाँध हाल्नमा खर्च गर्ने हुन्छ कि अथवा समाज घर बनाउनलाई खर्च गर्ने हुन्छ कि, त्यसो गर्ने कि।
हजुर।
अनि त्यो रहेको जुन ब्याज आएको पैसाले त्यो कोष हुन्छ नि, ब्याज आएको कोष, त्यो कोषले चाहिँ समाज घर बनाउन पर्छ कि, टोयलेटहरू बनाउनु पर्छ कि, अथवा बाँध आवश्यक छ भने बाँध हाल्न पर्यो, यस्तो किसिमको काममा उपयोग हुन्छ।
त्यही त, अब मान्छेहरू मर्दा पर्दा हरेक कुरा एउटा बचत राख्यो भने त्यसले नै काम गर्छ नि त।
चाहियो राख्यो भने काम गर्छ। हजुर,
एक्कासी दुःख परेको बेला ल है मलाई देऊ भन्नुभन्दा होइन, यसरी नै सहकार्य गऱ्यो भने।
भन्नु भएन। हजुर, कोही अब यस्तो सिकिस्त बिरामी छ भने अब ठिकै छ, सबैको सल्लाहले कि यति हजार फलानालाई यसो बिरामीलाई सहयोग गरौँ न भनेर सल्लाह गरेर त्योबाट पनि दिइन्छ। यस्तो गरेर त्यो काम गरिन्छ।
त्यो जस्तै यहाँले समाजको लागि आफ्नो समुदायको लागि काम गरिराख्नु भएको छ होइन, आर्थिक पक्षबाट पनि व्यावसायिक ढङ्गबाट पनि काम गर्दै गर्दाखेरि त्यस्तो खालको समस्या चुनौतीहरू अब हुन्छ नि, काम गर्दै गर्दा पनि त कहिले अब्जसहरू पाइन्छ नि त होइन, तर पनि यहाँ त लड्दै भिड्दै मैले गर्नुपर्छ है भनेर लागिराख्नु भएको छ नि, त्यस्तो खालको समस्याहरूको चाहिँ कसरी कति खेप्नु भएको छ?
हजुर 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 हजुर। हामी मुखियाहरूलाई तलब पनि छैन होइन, आफ्नै बरु जहाँ गए नि आफ्नै गोजीको पैसा हाल्ने हो।
हजुर।
अनि कुनैलाई केही के अरे जहाँ गए पनि आफ्नै गोजीको पैसा, त्यो समाजको पैसा हामीले एक पैसा खर्च गर्दैनौँ है। उयो एउटा समाजको पैसा भने त्यही जुन एक दिन मिटिङमा चिया खाने के, चिया र खाजा त्यही समाजको पैसाले सबैजना त्यहाँ भएको जति जति छन् सबैले चाहिँ चिया तरकारी बनाएर त्यो दिनमा चाहिँ खाइन्छ, अरू सबै कोषमै हुन्छ।
हजुर।
अनि त्यो कोषको पैसा समाजकै नाममा खर्च गर्ने हुनाले कुनै किसिमको बाधा अर्चन चाहिँ अहिलेसम्म देखेको छैन।
भनेपछि पारदर्शी हिसाबले एउटा इमान्दारिता देखियो नि त थकाली समुदायमा कति युनाइट रहेछ भन्ने कुरा त यहाँले बोल्दै गर्दा पनि स्पष्ट ढङ्गले चाहिँ देखियो कि।
इमान देखियो। हजुर हजुर हजुर
र अर्को कुरा थकाली समुदायभित्र जस्तै अब गरगहनाको कुराहरू हुन्छ, अब यहाँले पनि लगाइराख्नु भएको छ, यसको कति महत्त्व छ त?
हजुर हजुर। थकालीको हाम्रो यो पहिचान हो।
हजुर।
अब योलाई भन्छ कन्ठी, योलाई भन्छ फर्म, यो भन्छ हम्मेल है, यो हम्मेल।
हजुर, त्यही त। हजुर।
अनि यसलाई भन्छ नमेङ्खु। यो चाहिँ हाम्रो पछ्यौरा, अनि यो चोलो हो, अनि यो चाहिँ पटुका, अनि यो चाहिँ टेकी हो, यो जामा।
हजुर। हजुर। हजुर, जामा, त्यही त।
यो चाहिँ हाम्रो थकालीको वेशभूषा पहिरन।
त्यही त, सबै अब हेर्दा पनि के अब आदिवासीहरूको डिफ्रेन्ट डिफ्रेन्ट त्यो लगाउने जुन हुन्छ नि एउटा पहिचान नै छुट्टै, त्यो कस्तो त्यो युनिक के एउटा राम्रो देखिने के।
हजुर। हजुर। हजुर।
भनेपछि यो अहिले अब जस्तै मैले पहिरनको कुरा गरेँ यहाँहरूको संस्कार संस्कृतिको, साँच्चै नै यो यहाँहरूले भाषाहरू बचाउनको लागि अनि यस्तो यो जुन आफ्नो लत्ता कपडाहरू जुन एउटा छ नि पहिचानहरू कसरी चाहिँ गरिराख्नु भएको छ?
हजुर। हजुर। हजुर।
अब किनभने जेनेरेसन ग्याप हुँदै गएको छ, जस्तै यहाँ पुरानो पुस्ता र नयाँ पुस्तामा चाहिँ कसरी हस्तान्तरण गरिराख्नु भएको छ?
यो अब यो चाहिँ हामीले चाहिँ अब अलिकति भाषा भन्ने लोप हुँदै गएछ।
हजुर।
अब हामीले किनभने अब सबै बोर्डिङ पढ्ने भन्यो, बोर्डिङ पढ्दाखेरि इङ्ग्लिस युज हुने, नेपाली त जन्मेदेखि नै बोल्ने भयो, त्यो नबिर्सिने भयो, राष्ट्रिय भाषा भयो, राष्ट्रिय भाषा।
हो। हजुर। त्यही त, त्यो त अब राष्ट्रिय भाषा हुन त थकाली पनि राष्ट्रिय भाषा हो।
तर के भने थकाली भाषा चाहिँ के भने अब बोर्डिङ पढ्दाखेरि बच्चाहरू सबै इङ्ग्लिस पढ्ने भएर थकाली भाषा चाहिँ अलिकति लोप हुँदै गएछ।
हजुर। हजुर।
तर अब लोप हुँदै गएको हुनाले मैले अलिकति पहिलाको कुरा गरौँ है।
हुन्छ, किन बचाउनु त पऱ्यो नि त।
म काठमाडौँमा म अहिले चाहिँ 6 वर्ष अगाडि म मुखिया थिएन, काठमाडौँमै थिएँ। त्यस बेलामा म नेपाल जापान सम्पर्क समितिको अध्यक्ष थिएँ कि यहाँ काठमाडौँमा।
हजुर।
अनि त्यस बेलामा सबै अब गाउँमा कोही नबस्ने, सबै काठमाडौँ पोखरा सहर बजारमा, कोही युके कोही अमेरिका जाने भयो। भाषा त लोप हुँदै गयो। त्यस कारणले अब यो कसरी बचाउने होला भनेर मैले हाम्रो समितिहरूसँग मिटिङ बसेँ कि, किनभने अब भाषा त अलिकति बचाउनु पर्यो, किनभने पछि लोप हुँदै गयो भने त खोजेरै पाउँदैन।
त्यही त, त्यही त, थकालीको पहिचान के हो त भन्ने नै हुन्न।
अब भाषा हराएपछि पहिचानै हराउँछ, त्यो कपडा मात्रै लाएर त भएन है।
भएन।
त्यो भनेर मैले जापानमा पनि हाम्रो थकाली सेवा समिति छ कि, हाम्रो यो 19 क्षेत्र यहाँ काठमाडौँमा छ, यो नेपालमा छ।
हजुर।
अनि जापानमा 20, अस्ट्रेलिया 21, युके 22, 22वटा क्षेत्र भएछ।
जस पुरा विदेशमा त धेरै हुनुहुँदो रहेछ नि त।
अहिले विदेशमा अहिले 2 साल भयो अस्ट्रेलिया र के अरे युके। तर जापान चाहिँ नेपाल के अरे नेपालको जुन क्षेत्र भएको 57 सालदेखि नै।
हजुर। हजुर।
त्यही भएर मैले जापानको अध्यक्ष चाहिँ मैले पढाएको स्टुडेन्ट भएको हुनाले, वहीँ थाक्को लागेँ भएको हुनाले मैले उहाँलाई रिक्वेस्ट गरेँ कि अब भाषा अलिकति जोगाउनु पर्यो, अलिकति अब जापानमा त येनबाट त पैसा अलिक धेरै हुन्छ, अब यहाँ त अब के अरे अर्थ नभइकन त केही पनि नहुने भयो।
हजुर। हजुर। केही हुँदैन हेर्नु।
अब यहाँ काठमाडौँमा त अब अर्थ सङ्कलन गर्न अलिक गाह्रो छ, त्यस कारणले यो भाषा जोगाउनु पर्यो। अलिकति तपाईँले शिक्षकको तलब अनि अलिकति मसलन्दा खर्च त्यति चाहिँ जुटाइदिनुहोस् भनेर मैले फोनमा कुरा गरेँ।
हजुर।
अनि मैले पहिला उहाँ थाकोलामा हुँदा पढाएको स्टुडेन्ट अहिले पनि हुनुहुन्छ, उहाँ नै क्षेत्रको अध्यक्ष जापानमै, अनि श्रीमती जापानी लिनुभएको छ।
जापानमै हुनुहुन्छ। ए ए।
त्यही भएर अध्यक्ष धेरै साल भयो वहीँ हुनुहुन्छ, अध्यक्ष पदमा हुनुहुन्छ कि। त्यही भएर उहाँले भन्नुहुन्छ म्याडम म सहयोग गर्छु नि भन्नुभयो।
हजुर।
अनि त्यसपछि मैले यहाँ म 3 वर्षको हाम्रो यो एक अवधि हुन्छ जापान नेपाल सम्पर्क समितिमा 3 वर्षको अवधि हुन्छ कि।
हजुर।
अनि त्यसमा मैले सबै सल्लाह गरेर अब सबै अब सानो बच्चाहरूलाई पढाउने बोर्डिङमा पढ्नेलाई साध्यै नहुने भयो भाषा। अब बरु महिलाहरूलाई पढाएपछि छोराछोरीहरूलाई सिकाउँछन्, दिदीबहिनी दाइभाइलाई सिकाउँछन्।
हो। त्यही त।
सबभन्दा पहिला स्कुल नै घर हो नि। त्यो भएको हुनाले अब महिलाहरूलाई सिकाउनु पर्यो भनेर 1
हजुर।
बजेदेखि 2-3 बजेसम्म 2 घन्टा, 1 बजेसम्म त महिलाहरूको घरको फुर्सद पनि हुन्छ नि, खानासाना खाइसकिन्छ।
त्यही खानासाना। हजुर।
अनि त्यहाँबाट त्यहाँ स्कुलमा समाजघरमा आउने 1 बजे आउने, 3 बजेसम्म पढेर गएपछि त 4 बजेबाट त घरको काम पनि हुन्छ भनेर त्यो व्यवस्था गरेर अनि जापानको जुन अध्यक्षज्यूले आर्थिक सहयोग गर्नुभयो।
हजुर।
अनि एकजना शिक्षक
ए
के अरे ज्वाला सिंह तुलाचन, अहिले उहाँ चाहिँ पोहोर स्वर्गीय हुनुभयो।
हजुर।
उहाँले भाषा जान्ने चाहियो नि, फेरि उहाँलाई शिक्षकमा नियुक्ति गरियो, महिनाको 10,000 दिने गरेर।
त्यही त।
अनि एकजना चाहिँ भगवती शेरचन, उहाँले चाहिँ बोल्ने मात्रै, उहाँलाई फेरि लेख्न नआउने कि,
तर भाषा चाहिँ बोल्नेमा चाहिँ क्षमता रहेछ भनौँ न।
बोल्ने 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 बोल्नलाई सिकाउने, ज्वालासिंह तुलाचनले चाहिँ लेख्ने बोल्ने सिकाउने गरेर दुईजना टिचर राखेर मैले 3 महिनासम्म, एक वर्षमा 3 महिना, अनि दोस्रो वर्षमा 3 महिना, तेस्रो वर्षमा 3 महिना, मेरो अवधिसम्म 9 महिना जम्मा गरेर 9 महिना भाषा कक्षा सञ्चालन गरेँ।
हजुर। हजुर।
अनि त्यो बेला निकै धेरै प्रगति भयो कि, परिणाम राम्रो आयो।
है, परिणाम राम्रो आयो भनौँ न।
र हिजो अस्ति त्यहाँ आउनुभयो 3-4 जना, अरू त आउनु भएन।
हजुर।
उहाँ आउनुभएकोले सबै भाषा बोल्नुहुन्छ, उहाँहरूले बोल्नुहुन्छ, मजाले बोल्नुहुन्छ।
आफ्नो भाषाबाट है मजाले बोलिदिनु भयो।
र सबैले भन्छन् हो नेपाल जापान सम्पर्क समिति अध्यक्ष सुवर्ण गौचन हुँदाखेरि भाषा सिकाउनु भयो, उहाँहरूले कस्तो राम्रो बोल्नुहुन्छ, सिकेपछि हुने रहेछ नि भनेर सबैले भन्नुहुन्छ कि।
त्यही त हो, त्यही त।
र त्यसो गरियो। त्यसपछि पछि म मुखिया भएपछि पनि मैले एक वर्ष चाहिँ उहाँ थासाङ गाउँपालिकाको स्कुल अमरसिंह माध्यमिक स्कुलमा चाहिँ अब विद्यार्थीहरूलाई सिकाउनु पर्यो भनेर 4 बजेसम्म स्कुलको पढाइ सक्ने, अनि त्यो मुस्ताङमा पढाउनको लागि पनि जापानमै अनुरोध गरेँ कि मैले जापानकै क्षेत्रको अध्यक्षलाई।
हजुर।
अनि उहाँले हुन्छ ठिक छ म्याडमले व्यवस्था गर्नुहुन्छ भने म यहाँबाट सहयोग गर्नुहोस्, यहाँको क्षेत्रबाट म सहयोग गर्छु भन्नुभयो। अनि त्यसपछि 3 महिना उहाँ अमरसिंह माध्यमिक विद्यालयमा पनि एकजना टिचर राखेर, भाषा जानेको शिक्षक राखेर 4:30 बजीसम्म, 4 बजीसम्म स्कुल हुन्छ, अनि उनीहरूलाई खाजाको व्यवस्था गरिदिएर पढ्नेलाई के खाजाको व्यवस्था गरेर, अनि त्यो शिक्षकलाई पनि खाजा चाहियो, विद्यार्थीलाई पनि खाजा चाहियो होइन, घरमा जान आधी घन्टा त बस्नु पऱ्यो नि।
हजुर। हजुर। हजुर।
अनि आधी घन्टा शिक्षकले पढाउनु भयो भाषा। अनि किताब पनि फ्रीमा उपलब्ध गरिदिए त्यही जापानकै सहयोगबाट।
हजुर।
किताब चाहिँ पूर्णप्रसाद तुलाचनले लेख्नुभएको किताब हिजो पनि यहाँ मैले देखाएको छु।
लेख्नु भएको सरकारबाट त आएको छैन, तर आफ्नै समुदायबाट, आफ्नै समुदायले चाहिँ त्यो गर्नुभयो।
सरकारबाट त केही छैन, आफ्नो समुदायबाटै, समुदायबाट हजुर। त्यसो गरेर मैले यसरी प्रयास गरेँ र उहाँ पनि राम्रै परिणाम आयो।
जे होस् है।
अनि त्यसपछि मैले गाउँपालिकालाई अब तपाईँहरू अब गाउँपालिकाको पालो, किनभने सधैँभरि त अरूलाई सहयोग गर्नु मिल्दैन होइन, हुँदैन, व्यक्ति होइन संस्था हो।
व्यक्तिले सहयोग गरेर कहाँ हुन्छ भन्नु न, एउटा समुदायले, राष्ट्रले गर्नु पर्यो नि त।
उहाँ पनि जापान पनि थकाली सेवा समितिको अध्यक्षबाट संस्था आयो राज्यको।
हजुर। भनौँ न आफ्नै आफ्नै समुदायबाट त आयो नि त, यो काम त राज्यको हो नि होइन।
अनि त्यही भएर मैले गाउँपालिकालाई अब तपाईँहरूले निरन्तरता दिनु पर्यो।
हजुर।
यसो गरेपछि एउटा के अरे 4-5 जनाले सिके पनि अर्को साल 4-5 जनाले सिक्यो, अर्को साल 4-5 जना गऱ्यो भने त बिर्सिन्न नि भनेर मैले 100 जना हुन्छ भनेर मैले त्यसरी अनुरोध गरेँ।
हो, त्यही त, बिर्सिन्न, 100 जना हुन्छन्।
तर निरन्तरता नभएपछि चाहिँ फेरि त्यत्तिकै भइरहेछ र बोल्छौँ पऱ्यो, गायब भयो।
त्यही त, अब हामी जति बेला नि नेपाली भाषा मात्रै बोल्छौँ कि इङ्ग्लिस बोल्नु पऱ्यो, अनि त्यसपछि त आफ्नो भाषा त गायब भइगयो। हजुर, जीवनमा।
अहिले चाहिँ हाम्रो थासाङ गाउँपालिकाले पनि पाठ्यक्रम निकालेको छ भनेर भन्नुभएको छ।
हजुर। हजुर। ए, त्यसमा चाहिँ अब समुदाय जागरुक हुनु पर्यो।
अब बिस्तारै होला, हजुर जागरुक हुनु पर्यो।
र अर्को कुरा, यहाँले जीवनमा होइन लामो समय एउटा सामाजिक रूपमा समुदायले एउटा जनचेतना फैलाउनको लागि अब आर्थिक पक्ष हुन्छ कि सामाजिक पक्ष हुन्छ कि अब राजनीतिको कुरा अहिले हामीले गरेका छैनौँ, महिलालाई भनौँ न एउटा अगाडि बढाउनको लागि चाहिँ त्यो प्रयासहरू गरिराख्नु भएको छ नि जनचेतना।
हजुर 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 हजुर।
जीवनमा यहाँले काम गर्दै गर्दाखेरि चाहिँ यहाँको खुसीको पल र चाहिँ कहिले चाहिँ निराश पनि भइन्छ नि त साथ सहयोग नपाउँदाको, त्यो पल हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न।
अहिले मैले जुन खुसीको पल चाहिँ जापान नेपाल सम्पर्क समितिमा भएर 3 वर्ष जुन मेरो कार्यकालमा सबैजनाले भन्नुहुन्छ कि ओहो सुवर्ण गौचन नेपाल जापान सम्पर्क समितिको अध्यक्ष भएर सबैजनाले भाषा पढ्न पाए, तर अहिले अर्को जापान नेपाल सम्पर्क समितिमा अध्यक्ष फेरियो, त्यो फेरिएको अध्यक्षहरूले केही प्रगति गर्न सकेनन् भनेर उहाँहरूले भन्नुहुन्छ।
हजुर। हजुर।
र त्यसको साथै जुन मैले प्रयास गरेर पढ्नुभएको विद्यार्थीहरूले भाषा बोल्दाखेरि मलाई एकदम खुसी लाग्छ कि सबैले भन्छन् हो उहाँले यसरी भाषा कक्षा सञ्चालन गर्ने प्रयास गर्नुभयो, जग बसालिदिनु भयो, अहिले यसरी बोल्न सक्ने भए, गरेपछि हुँदो रहेछ नि भनेर सबैले भन्नुहुन्छ।
हजुर। त्यही त, जग बसालिदिनु भयो होइन। हजुर।
त्यसमा मलाई एकदम खुसी लाग्छ कि।
हजुर, त्यही त, त्यो उदाहरण बनेर देखाइदिनु भएको छ होइन।
हजुर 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 हजुर
भोलि यहाँले गरेको अझै कतिपय इच्छा चाहनाहरू अझै नयाँ जेनेरेसनले पुरा गरिदिनु पऱ्यो नि त।
हजुर गर्छ। हजुर।
अनि दुःखको पल
दुःखको पल त अब दुःख त कति भनेर साध्यै हुँदैन, किनभने जसले भोगेको छ उसैलाई।
त्यो त भनेर साध्य छैन। हजुर।
अब अहिले अब हामी कति यो अहिले जुन आउँदाखेरि बाटोमा पनि कति कोही बेला पहिरो जान्छ है। अझ अहिले बाटो सजिलो छ, अहिले आउँदा बाटो सजिलो छ।
हजुर।
बर्खा त झन् अब कोही बेला बाटो पहिरो जाने। जुन अहिले हामी अस्ति आउँदाखेरि 5 बजे हिँड्यो भने बिहानमा 5 बजे आइपुग्यो, बाटो राम्रो भएर। बाटो बिग्रियो भने 5 बजे यहाँबाट गयो भने भोलि 10 बजे पनि पुगिन्न। यस्तो समस्याहरू छ।
त्यही त, त्यस्तो समस्या त कति हो कति होइन अब भनेर साध्य छैन, तर पनि अब समुदायले सहयोग गरोस्।
ओहो, कति हो कति हो, साध्य छैन। हजुर, सहयोग गर्छ।
र अब अन्तिममा जाँदा जाँदै समग्र आफ्नो थकाली समुदाय र राज्यलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सबै समग्र राज्यलाई चाहिँ के भन्न चाहन्छु भनेपछि अब हामीले गरेपछि जे पनि हुँदो रहेछ। त्यस कारणले हामी चाहिँ कहिले पनि हतोत्साही नहुने, निराश हुनु हुँदैन।
हजुर।
र हामीले जुन सेवा म त त्यही भन्छु कि अब ठिकै छ, हामीले सेवा गर्नुपर्छ।
हो।
किनभने मुखिया भए पनि मुखिया छु म अहिले, हामी गरिब गुर्दालाई सहयोग गर्नुपर्छ होइन। अब हामीले जुन कि गरिबहरूलाई हामीले सेवा गर्नु नै हाम्रो धर्म हो र हामीले सेवा गर्नुपर्छ, नजानेकोलाई सिकाउनुपर्छ। र हाम्रो यो भाषाहरू पनि लोप हुन दिनु हुँदैन। हामी सबैले के अरे सिक्ने प्रयास गऱ्यो भने जे पनि सिक्न सकिन्छ। र हामी अब बुढी भइसक्यो, केटाकेटी सबै विदेश गए भनेर हामीले चाहिँ भाषा त्यतिकै नपढेपछि त भाषा लोप भयो भने हाम्रो संस्कृति लोप हुन्छ, संस्कृति लोप भयो भने हाम्रो जुन यो वेशभूषै लोप हुन्छ र पछि हाम्रो जातै लोप हुन्छ। त्यस कारणले सबैजनाले चाहिँ भाषा सिकौँ, के अरे आफ्नो छोराछोरीलाई पनि सिकाउँ। सबभन्दा हामी घरको स्कुल नै घर हो सबभन्दा त, बच्चामै सिकायो भनेपछि झन् राम्रो।
हो। हजुर।
नभए पनि हामीले यसो घरमा बोर्डिङ पऱ्यो भने घरमा आएको बेलामा सिकाउने, अनि त्यसो अरू बेला पनि यस्तो यस्तो अब हामी छिमेकीहरू पनि बस्दाखेरि बोल्ने, नजानेकोलाई पनि हामी बोलिदियो भने उनीहरूले सिक्छ नि भाषा। त्यस कारणले भाषा भन्ने कुरा बोलेर सिक्ने हो, लेख्ने भन्ने कुरा त त्यो छँदैछ।
हो।
यदि लेख्न नभ्याए पनि बोले पनि हामीले दिनदिनै एउटा शब्द बोले पनि हामीले 365 दिनमा 365 शब्द सिकिन्छ।
त्यही त।
त्यही भन्न अनुरोध गर्छु। र हाम्रो भाषा चाहिँ सबैले सिकौँ र हाम्रो संस्कृति जोगाउँ, संस्कार जोगाउँ। हामी थकालीहरू सबै जस्तो थकाली भान्सा अहिले प्रचलित भएको छ, त्यस्तै गरेर भाषा पनि प्रचलित हुनु पर्यो।
हजुर। यहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। अझै एकजुट भएर अगाडि बढ्नुहोला र पछि फेरि पनि यहाँसँग हामीले यस्तै विषयमा संवाद पनि गर्नेछौँ। आजको लागि चाहिँ मेरो व्यक्तिगत तरफदेखि र हाम्रो गोल मिडिया र गोलटकको तरफदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले गोल मिडियाद्वारा प्रसारित गोल्ड कार्यक्रम मार्फत आज हामीले विशेष गरी थकाली समुदायको भाषा, धर्म, संस्कृति, पहिचानका विषयमा घनीभूत रूपमा छलफल गर्यौँ। पक्कै पनि नेपाल एउटा साझा फुलबारी हो। यहाँ थुप्रै जात जातिहरू, भाषा, धर्महरू छन्। सबै जात जातिका आफ्नै भाषा, धर्म, संस्कृति भएको हुनाले यो चाहिँ भनौँ न एउटा विविधताभित्र एउटा एकतामय बनाउनु पर्छ भनेर सम्पूर्ण नेपालीहरू लागिराख्नु भएको छ। सम्पूर्ण नेपालीहरूलाई चाहिँ एउटा साझा फुलबारी बनाउनको लागि नेपाल सरकारले पनि उहाँहरूको पहिचान र अस्तित्वलाई चाहिँ एउटा माया गरेर उहाँहरूको अस्तित्वलाई सम्मान गरेर चाहिँ एउटा राष्ट्रियकरण गर्नको लागि र उहाँहरूलाई साथ सपोर्ट दिनको लागि चाहिँ आजको अतिथिज्यूले सरकारसँग र समुदायप्रति पनि एउटा अपेक्षा राख्नुभएको छ दर्शकबिन। र पक्कै पनि थकाली समुदायको भाषा पछिल्लो पटक लोप हुँदै गइरहेको अवस्थामा आजको अतिथिज्यूले दुःख पनि व्यक्त गर्नुभएको छ। उहाँहरूको भाषा, धर्म, संस्कृतिलाई जगेर्ना गर्नको लागि नेपाल सरकारको ध्यानाकर्षण होस् भनेर म यहीँबाट भन्न चाहन्छु। र आजको अतिथिज्यू हुनुहुन्थ्यो थासाङ गाउँपालिका भित्र पर्ने 13 मुखिया प्रणाली मध्येको खन्ती सौरु गाउँपालिकाका मुखियाज्यू हुनुहुन्थ्यो सुवर्ण गौचन। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। दर्शकबिन, पुनः अर्को पटक हामी यस्तै योभन्दा फरक फरक विषयमा आउने बाचा गर्दै म दिपाले लगायत हाम्रा गोल मिडिया र गोलटकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते मेजर।